सम्मान गर्छौँ कला र गलालाई, दिदी बहिनी आउनुहोस् है दाजुभाइ, अग्रजलाई सम्मान नयाँलाई गर्दै उजागर।
नमस्कार तपाईँ सम्पूर्ण यति बेला हामीलाई हेरिरहनुहुने सम्पूर्ण आदरणीय मित्रमा र यति बेला एसके डिजिटल रेकर्डिङ स्टुडियो बागबजार स्थित रहेको यो रेकर्डिङ स्टुडियोमा अग्रजलाई सम्मान नयाँलाई गर्दै उजागर भन्ने यो निकै नै राम्रो गीत सर्मिला गुरुङ जो चर्चित गायिका हुनुहुन्छ, जसले धेरै गीतहरू गाइसक्नु भइसकेको छ, सयौँ गीत गाइसक्नु भइसकेको छ, त्यो मध्येको यो गीत एसके रेकर्डिङ स्टुडियोमा उहाँले गाउँदै हुनुहुन्छ र भर्खरै मात्र पनि गाउनुभयो। हामी यो गीतसँग सम्बन्धित रहेर र केही कुराकानी हामी गायिका सर्मिला गुरुङसँग कुराकानी गर्छौँ। तपाईँमाझ प्रस्तुत गर्छौँ यो कुराकानी। दिदी नमस्ते तपाईँलाई है।
नमस्ते भाइ।
अनि भर्खरै गाउनुभयो अग्रजलाई सम्मान नयाँलाई गर्दै उजागर भन्ने गीत, कस्तो लाग्यो यो गीत सम्बन्धी केही बताइदिनुहोस् न।
हजुर, मलाई चाहिँ अब हुन त धेरै खालको गीतहरू गाइएको छ होइन आजसम्म, तर यो अलि पृथक खालको गीत जस्तो लाग्यो मलाई। हाम्रो यो गीत सङ्कलन गर्ने भाइको नाम चाहिँ मलाई थाहा भएन।
जे होस्, यो चाहिँ अनलाइन रोधी घरको शब्द जस्तो छ होइन, विशेष त हेर्दाखेरि अनलाइन रोधी घरबाट पनि लोक सङ्गीतलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने शब्द जस्तो लाग्यो।
ए ए ए खै मलाई त्यो थाहा भएन होइन। जे होस्। ए हजुर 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 ए हजुर
तपाईँले गाइरहँदाखेरि अघि सुन्दाखेरि त्यही त्यस्तै त्यस्तै लाग्यो है।
हजुर हजुर
विशेष त यो गीत गाइसक्नु पनि भइसकेको छ, अलि पृथक खालको पनि गायिका सर्मिला गुरुङले बताइसक्नु भइसकेको छ।
हजुर हजुर।
विशेष त अब तपाईँले यी यस्ता गीतहरू गाइरहँदाखेरि कस्तो खालको भान हुन्छ? हुन त यस्तै खालका गीतहरू नै बढी गाउनुहुन्छ, अलि हृदय विदारक खालको, अलि मन छुने खालको होइन, त्यो बताइदिनुहोस् न कस्तो भान हुन्छ।
यस्तो छ, अब गीतहरू त अब धेरै खालको गीतहरू गाइयो। जे होस् अब मैले गाउने गीतहरू भनेको अलिक त्यस्तै त्यस्तै खालको गीतहरू हुन्छ होइन।
हजुर हजुर।
तर जे होस् आज यो चाहिँ एकदमै नयाँ खालको नयाँ शब्द गाउन पाएँ, किनभने एउटा जे होस् राम्रो लाग्यो। अब गाउन सक्छु कि सक्दिनँ जस्तो लागेको थियो सुरुमा सुन्दाखेरि, हल्का अप्ठ्यारो अप्ठ्यारो लागेको थियो।
ए
तर पनि जे होस् अब हामी एउटा गाउने मान्छेलाई अब स्टुडियोमै आएर सिक्ने हो भएको होइन, त्यसले गर्दाखेरि सजिलो भयो। त्यस्तो धेरै टाइम पनि लागेन मलाई, अब
जे होस् धेरै लागेन है।
धेरै लागेन।
जो अब लोकदोहोरीको क्षेत्रमा विभिन्न खालको गीत भनौँ न, अब विकृति विसङ्गतिका कुराहरू पनि छन् छन चाहिँ त्यस्तो साह्रै नभए पनि, तर पनि त्यस्तोको भिडभाडमा यी यस्ता गीत गाउँदाखेरि कस्तो खालको आभास भयो तपाईँलाई?
हजुर, होइन मलाई त एकदम खुसी लागेको छ होइन। यो गीतले अब स्टुडियोमा गाएर मात्रै हुने होइन कि एउटा चाहिँ भन्न खोजेको अलिकति चर्चा पनि पाओस् यो गीतले होइन। अब रोदी घर अब कता कता के घरतिर होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण विदेशमा बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सुन्न पाइयोस्, हेर्न पाइयोस् होइन, त्यही हो।
तपाईँले योभन्दा अघि अघि पनि धेरै यस्तै मन छुने खालका गीतहरू पनि गाउनुभएको थियो।
हजुर
तपाईँको जे होस् अब अहिले तिजका गीतहरू पनि आउँदैछन्, जुन तपाईँको सन्देश दिने खालको गीत भनेर सामाजिक सञ्जालतिर पनि देखिरहेका छौँ होइन।
हजुर हजुर हजुर।
के छ यसपालि तिजमा, त्यसको बारेमा पनि बताइदिनुहोस् न तपाईँको सिर्जना सोच।
यसपालि तिजमा मेरो चाहिँ अब भर्खरै मात्रै हिजो मात्रै एउटा तिजको एल्बम चाहिँ बजारमा आइरहेको छ। बिन्दाबास सिने म्युजिक प्रालीले चाहिँ बजार व्यवस्थापन गरेको छ होइन। आदरणीय लोकदोहोरी गायक कुमार पुन दाई र मेरो बिरानो माइती र यसै गरी आदरणीय वरिष्ठ सर्जक भन्न रुचाउँछु म रमेश विजी दाईको शब्दमा एउटा तिजको गीत बिरानो माइती भन्ने चाहिँ आइरहेको छ। जे होस् एकदमै छोटो समयमा दर्शक श्रोताले धेरै माया गरिदिनु भएको छ होइन। यसै गरी अब मिडियाहरूले पनि धेरै कभर गरिराख्नु भएको छ, एकदम खुसी लागेको छ। र योभन्दा पहिला भर्खरै मात्रै पनि मेरो राधा एल्बमलाई पनि धेरै माया गरिदिनु भएको छ। जे होस् एकदमै खुसी लागेको छ अब दर्शक श्रोताहरूको माझ होइन। अब अहिले पछिल्लो समयमा तिजको गीतहरू अब विभिन्न खालको गीतहरू हामी बजारमा सुन्न पाउँछौँ, आम दर्शक श्रोतालाई पनि थाहा भएकै कुरा हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो बिचमा एउटा अब मैले मेरो आफ्नो गीत अब कुमार दाइ र मेरो यो गीतले चर्चा भन्दा पनि एउटा अब लोककला संस्कृति होइन लाई चाहिँ एउटा जगेर्ना गर्ने हिसाबले चर्चा त आफ्नो ठाउँमा छ होइन, तर पनि अब हाम्रो त्यो खालको गीत होइन, अब एकदमै सन्देशमूलक खालको गीत होइन, एउटा गीतमा चाहिँ अब एउटा जातित्व कुरा भन्दा पनि अब एउटा चाहिँ आफ्नो जातभन्दा बाहिरी जातसँग बिहे गरेर जाँदा र बिहे गरेर ल्याउँदाखेरि दुःख पीडाहरू चाहिँ कस्तो हुन्छ भन्ने यो खालको गीतलाई चाहिँ हामीले चाहिँ बनाएका छौँ।
सन्देश छ एकदम होइन। तपाईँको अब चर्चामा रहेका लोकगीतहरू पनि असङ्ख्य मात्रामा छन्।
हजुर
रामदी पुल पनि चर्चामा रहेको गीत पनि हो होइन?
हजुर हजुर
लगायत हाम फालेर मरौँ कि भन्ने त्यो गीत पनि एकदम चर्चामा रहेको गीत हो, तपाईँले गाउनुभएको।
हजुर।
यति बेला हाम्रा मित्रमा चाहिँ रामदी पुल यो गीत सुन्न पाए नि हुन्थ्यो प्रत्यक्ष रूपमा।
र रामदी फुल त धेरै ठाउँमा गाउने गर्छु है मैले। रामदी फुल तराने बित्तिकै बाँचे भेट मरे त यतिकै करिमैको लाग्दैन भर अधुरै छ यो मनको रहर। धन्यवाद।
निकै राम्रो गीत, निकै मिठो स्वर पनि। मनको रहर चाहिँ के कति अधुरो होला, आज खुलस्त पारिदिनुहोस् न।
होइन, मनको रहर त अब रहर कसको पुरा हुन्छ र होइन, अब मान्छेको जात हो। अब
भए पनि एउटा यस्तो रहर चाहिँ पुरा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि।
त्यो रहर त अब त्यस्तो रहर त धेरै नै छन् होइन, तर त्यो नपुग्ने रहरहरूको अब के कुरा गर्ने र होइन, पुग्ला सायद। अब त्यही हो, मलाई अब रहर यो रहर पुर्याउने त्यो रहर पुर्याउने भन्दा पनि मैले नेपाली गीत सङ्गीतमा चाहिँ यसरी नै अब टाइम दिइराख्न पाऊँ, गाइराख्न पाऊँ होइन, मेरो दर्शक श्रोताहरूको चाहिँ माया पाइराखौँ, यही हो मेरो रहर भनेको नै।
विशेष त अब के भन्छन् भने कतिले अब उमेर अलिक बढ्दै जाँदाखेरि स्वरमा पनि फरक फरकपना आउँछ भन्छन्, तर तपाईँको स्वरमा हामीले सुन्दाखेरि पहिले पहिलेका गीतहरू जस्तो थिए होइन, गाउनुभएको अहिले सुन्दा पनि उस्तै छ, स्वरमा केही फरकपना त्यस्तो आएको पनि छैन। विशेष त यसलाई मेन्टेन्स गर्नको लागि चाहिँ कस्ता कस्ता कुरामा ख्याल गर्नुहुन्छ?
यस्तो छ, सबैभन्दा पहिला त अब साधनाको पनि एकदम आवश्यकता छ होइन। अब सबैभन्दा पहिला त अब भगवान्को एउटा गिफ्ट हो जस्तै लाग्छ मलाई, उपहार होइन। त्यस पछाडि अब साधना र त्यस पछाडि विशेष गरेर गाउने मान्छेले अब मैले मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि अब जस्तो कि सिङ्गरहरूले चाहे अब केटा होस् चाहे केटी होस् होइन, अनिदो चाहिँ एकदमै बस्न हुँदैन जस्तो लाग्छ। अनिदो भयो भने स्वर चाहिँ एकदम गाह्रो हुन्छ। अरू त त्यस्तै हो। अब अनि अलिकति चाहिँ अब जस्तै टेन्सन भयो भने चाहिँ गाउन सक्ने अवस्था हुँदैन। अब यो भनेको हामीले एकदमै नयाँ कुरालाई यहीँ आएर हामीले सिक्नुपर्छ होइन। अब अलिकति अब टेन्सन लिने अब हुन्छ नि त, तनावमा चाहिँ गाउन सकिँदैन। एकदम तनावमुक्त भएर होइन, जतिसुकै टेन्सन भए तापनि बाहिर हिँड्दाखेरि जब स्टुडियोभित्र छिरेपछि म चाहिँ अर्कै संसारमा छु, म कुनै त्यो तनावको संसारमा छैन, पीडाको संसारमा छैन, म छुट्टै एउटा संसारमा छु भनेर चाहिँ आफूलाई मेन्टेन गरेर चाहिँ गाउने हो। अब उमेरको कुरा गर्नुपर्दाखेरि त म एकदम अलिकति भनौँ न सानै उमेरमा चाहिँ मैले चर्चा पाएको भएर पनि अब अलिकति उमेर गए जस्तो लागेको। तर उमेरको कुरा गर्नुपर्दाखेरि म चाहिँ कति वर्ष भयो भने अहिले अब ढाँट्न चाहिँ अब किन ढाँट्ने होइन, मेरो उमेर भन्नुपर्दाखेरि चाहिँ म 35 सालको हो होइन।
ए।
अब चाहिँ अब जे होस् स्ट्रगल गरिरहेको छु। अब त्यस्तो अब उमेरले यो हुने ऊ हुने भन्ने कुरा होइन। अब जस्तै हामी नेपालको कलाकारहरू चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको साधनाको चाहिँ हामी एकदम कम छौँ, तर अब छन् कलाकारहरू नभएको होइन। अब दिनदिनै अब प्र्याक्टिस गर्ने गायकहरू पनि हुनुहुन्छ अन्य फिल्डका कलाकारहरू होइन। तर यो लोकदोहोरी फिल्डमा चाहिँ अलिकति अब त्यसै चाहिँ प्रोग्राममा कहाँ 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 कुद्नुपर्ने हुन्छ। मैले मेरो आफ्नै कुरा गर्नु पर्दाखेरि पनि खासै त्यस्तो अवस्था चाहिँ छैन। तर अब मैले सम्झिन चाहन्छु जस्तै अब इन्डियाको कलाकारहरू होइन, लता मङ्गेशकर, म चाहिँ उहाँको एकदमै फ्यान होइन।
ए।
हिन्दी त्यति धेरै नबुझे पनि उहाँको स्वरको चाहिँ म एकदमै सम्मान गर्छु होइन, एकदमै म फ्यान। उहाँले अहिलेसम्म पनि एकदमै जे होस् इन्डियाको सिङ्गरहरूले चाहिँ एकदमै प्र्याक्टिस भनेको चाहिँ एकदमै गर्छन् के, दिनैभरि पनि अब रियाज गरिरहेको हुन्छ। तर हाम्रोमा चाहिँ त्यो अवस्था छैन, हामी गर्दैनौँ, हामी अल्छी छौँ होइन। एकैचोटि स्टुडियोमा गयो, भाका सिक्यो, गायो, त्यहीँ अब होइन, त्यस्तै छ।
पूर्ण एउटा पाठ जस्तो पनि दिनुभयो तपाईँले, किनकि यो अघि भर्खरै गाउनुभएको जुन अनलाइन रोधी घरको घरमा आउने क्रममा यसरी गाउने, यसरी लोक सङ्गीतलाई संरक्षण गरौँ भनेर गीतमा पनि भनिएको थियो, तपाईँले पनि गाउनुभयो, जुन एउटा सन्देश पनि दिनुभयो, यसरी साधना गरेर आयौँ भने चाहिँ हामीलाई राम्रो हुनेछ भनेर है।
हजुर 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 हजुर
अब यति बेला सम्पूर्ण आदरणीय मित्रमा जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो तिजको अवसर पनि छ।
त्यही हो, तिजको अवसरमा सबैभन्दा पहिला त अब मलाई यो गीत गाउने अवसर दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एसके स्टुडियो बागबजार होइन। र यसै गरी भर्खर मात्र मेरो तिजको एल्बम बजारमा आइरहेको छ। अब टेलिभिजनबाट चाहिँ जे होस् नेपालको अब विभिन्न टेलिभिजनहरूमा बज्दैछ, नेपालको दर्शक श्रोताहरूले पनि हेर्न पाउनुहुनेछ। र यसै गरी अब विदेशमा बस्नुहुने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब युट्युब मार्फत चाहिँ हेरिसक्नु भएको छ होइन। धेरैभन्दा धेरै राम्रो एकदमै मिठो कमेन्टहरू चाहिँ दिनुभएको छ, एकदम खुसी लागेको छ। यसै गरी सधैँभरि माया गरिदिनु होला। यहाँहरूको मायाले नै होइन अब सर्मिला गुरुङ प्लस अब लोक सङ्गीत चाहिँ बाँचिरहनेछ, त्यही भन्न चाहन्छु। नमस्ते।
हजुर, पक्कै पनि अब हिम सम्झौता डिजिटल मार्फत यो गीत तपाईँले केही समयपछि सुन्न पनि पाउनुहुनेछ, यसको चलदृश्य पनि निर्माण होला, त्यो हेर्न पनि पाउनुहुनेछ भन्दै गीतलाई एकदम सफलताको कामनाका साथमा जो आदरणीय दिदी हुनुहुन्छ सर्मिला गुरुङ, उहाँको पनि साङ्गीतिक यात्रा एकदम सफल सबल रहोस् यो कामनाका साथमा तपाईँ जो हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि धन्यवादका साथमा बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।
Him Samjhauta digital private limited.
के तपाई स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवामा।